नमस्कार, क्रिकेट समाचारमा स्वागत छ। हामी देश विदेशका क्रिकेट समाचार लिएर दिनहुँ आउने गर्दछौँ। हाम्रो उद्देश्य मैदान भित्रको मात्र नभई मैदान बाहिरको पनि गतिविधिलाई तपाईहरूमा जानकारी गराउने हो। सुरु गरौँ आजको क्रिकेट हेडलाइन। नेपालका पेस बलर सोमपाल कामीले मालदिप्सको मिलान क्लबका लागि शानदार प्रदर्शन। पहिलो खेल जिताएका सोमपालले दोस्रो खेलमा पनि अविस्मरणीय प्रदर्शन। अलराउन्डर आदिल अन्सारीलाई निलम्बन फुकुवा गर्न बनेको समितिको म्याद आज समाप्त हुँदै आजै निलम्बन फुकुवाको सिफारिस गर्ने रिपोर्ट ज्ञानलाई पेश गर्ने तयारी। हिटर आदिल छिट्टै मैदान फर्किने अपेक्षा। सिन्धुपाल्चोक जिल्लाले क्रिकेट क्षेत्रको दायरालाई फराकिलो बनाउँदै सङ्घले प्रशिक्षणको कार्यक्रम आयोजना गर्दा जिल्लाभर बढ्यो माहौल। प्रशिक्षणको कार्यक्रमलाई अझै बढाउने। विश्वविजेता भारतद्वारा जिम्बाब्वेलाई चौथो टी20मा 10 विकेटले पराजित। भारतलाई एक खेल अगाडि नै श्रृङ्खला, आज अन्तिम खेल। र Asif Sheikh Elite Movers Education कन्सल्टेन्सीको brand ambassador घोषणा। राम्रो मासिक तलब पाउने जानकारी खेलाडीलाई आर्थिक तनाव मुक्त गराएर मैदान पठाउँदा राम्रो नतिजा आउने अपेक्षा। क्रिकेट समाचारलाई सुरु गर्नु अघि क्रिकेट समाचारको यो युट्युब च्यानललाई सबैजनाले सब्सक्राइब गर्नुहोला। अब समाचार विस्तारमा। यति बेला मालदिप्स T20 premier league खेल्न माले पुगेका नेपालका पेस बलर सोमपाल कामीले मिलान क्रिकेट एकाडेमीका लागि खेलिरहेका छन्। उनले मिलानका लागि खेल्दै गर्दा त्यहाँ तहल्का पिटिरहेका छन्। पहिलो खेलमा खासै बलिङतर्फ जम्न नसकेका सोमपाल दोस्रो खेलमा भने बलिङ र ब्याटिङ दुवैमा आफूलाई सेट भएको जवाफ दिए। पहिलो कुरा गरौँ पहिलो खेलको। यो खेलमा सोमपालको प्रदर्शन कस्तो रह्यो त यो हेरौँ। मिलानले सोमपाललाई पहिलो खेलमा पहिलो ओभरमै बलिङ गर्न बल थमाएको थियो। पहिलो ओभरमा सोमपालले दुईवटा बाउन्ड्री बल खाए, 12 रन खर्चिए। पहिलो ओभर बलिङ गर्न आएका सोमपाललाई मिलानले 13औं ओभरमा मात्र पुनः बलिङ गर्न दिएको थियो। उक्त ओभरमा सोमपालले 7 रन खर्चिए। पहिलो र दोस्रो पावर प्लेमा 2 ओभरमा बलिङ गर्दा 19 रन खर्चिएका सोमपालले तेस्रो ओभरमा भने असाध्यै महँगो साबित भए। अन्तिम पावर प्लेको 17औं ओभरमा 5 बल पेनाल्टी पाए, एउटा नो बल बलिङ गरे अनि प्रत्येक बलमा रन भेटे। 2 चौका 1 छक्का सहित उनले अन्तिम ओभरमा कुल 25 रन खर्चिए। यसरी उनले 3 ओभरमा बिना विकेट कुल 44 रन खर्चिए, निकै महँगो साबित भए। यसरी सिबिएलले 187 रन जोड्यो। अब पालो आयो मिलानले ब्याटिङ गर्ने। सोमपालले आफूले बलिङमा खर्चिएको रनलाई ब्याटिङ मार्फत राम्रैसँग असुली गरे। सोमपाल 3 ब्याट्सम्यान डाउनमा 5औं नम्बरमा मैदान छिरे। उनी ब्याट लिएर क्रिज पुग्दा मिलान 135 रनमा 3 विकेट गुमाएको अवस्था थियो। 14.2 ओभरमा ब्याट घुमाउन सुरु गरेका सोमपालले 2 चौका र 2 छक्काको मद्दतले 25 रन जोडे। अहमेद हसनसँग मिलेर सोमपालले म्याच जित नजिक पुर्याए। 18.2 ओभरमा हसन आउट भएपछि सोमपालको काँधमा झनै जिम्मेवारी बढ्यो। 19.2 बलमा चौका प्रहार गरेपछि सोमपालले खेल 4 बल बाँकी छँदै जिताए। यसरी सोमपाल पहिलो खेलमै नायक भए। अब कुरा गरौँ दोस्रो खेलको। शनिबार भएको दोस्रो खेलमा सोमपालले गरेको प्रदर्शन अत्यन्तै उत्कृष्ट रह्यो, बलिङतर्फ पनि ब्याटिङतर्फ पनि। पहिला बलिङको कुरा गरौँ। लिगको चौथो स्थानमा रहेको फियान्सासँग मिलानका लागि सोमपाल दोस्रो ओभरमा बलिङ गर्न आए। उनलाई यो पटक भने दोस्रो बलमै सफलता मिल्यो। 3 रन मात्रै खर्चिएर 1 विकेट लिएका सोमपालले अर्को राम्रो सुरुवात गरे। पहिलो ओभरमै 1 विकेट गुमाएको फियान्साले दोस्रो ओभरको समाप्तिमा जम्मा 4 रन जोडेर 2 विकेट गुमाएको अवस्था थियो। सोमपाल चौथो ओभरमा पनि बलिङ गर्न आए। यो पटक उनले जम्मा 1 रन मात्रै खर्चिए, निकै किफायती बलिङ गरे। सोमपालको तेस्रो ओभरको पालो 14औं ओभरमा आइपुग्यो। यति बेला मिलान 79 रन जोडेर 3 विकेट गुमाएको अवस्था थियो। सोमपालको दोस्रो र तेस्रो बलले क्रमशः छक्का र चौका भेट्यो, तर चौथो र छैटौँ बलले भने विकेट दिलाए। उनले तेस्रो ओभरमा 10 रन खर्चिएर 2 विकेट लिए। यसरी उनले 3 ओभरमा कुल 14 रन खर्चिए र 3 विकेट दिलाए। पहिलो खेलमा देखिएको बलिङको समस्यालाई दोस्रो खेलमा मजाले सुधारे। यो खेलमा मिलानले 137 रनको लक्ष्य पाएको थियो। ब्याटिङतर्फ सोमपाललाई शनिबारको खेलमा फेरि 5औं नम्बरमै पालो दियो। सोमपाल क्रिजमा पुग्दा मिलान 101 रन जोडेर 3 विकेट गुमाएको अवस्था थियो। 14.5 ओभरमा मैदान छिरेका उनले पहिलो बलमै चौका प्रहार गरे। 17औं ओभरमा 2 चौका हाने। 18औं ओभरको समाप्तिमा मिलानले खेल टाई गरेको थियो। 19औं ओभरको सुरुवाती बलमा स्ट्राइकमा थिए सोमपाल। उनले पहिलो बलमा 1 रन जोडे, लगत्तै मिलानले खेल पनि जित्यो। यसरी सोमपालले दोस्रो खेलमा पनि मिलानलाई खेल जिताउन not out रूपमा महत्त्वपूर्ण भूमिका निर्वाह गरे। उनले कुल 20 रन जोडे। यसरी मालदिप्समा सोमपाल मजाले जमेर नेपाली क्रिकेट प्रेमीलाई खुसी दिने र आफ्नो व्यावसायिक करियरलाई उच्च लयमा लैजाने क्रममा रहेका छन्। अहिले सोमपालको क्लब 4 खेलमा 4 खेल विजयी हुँदै 8 अङ्कसहित शीर्ष स्थानमा रहेको छ। सोमपालको यो प्रदर्शन कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नबिर्सिनुहोला। अलराउन्डर आदिल अन्सारीको निलम्बन फुकुवा गर्न बनेको समितिले आज नेपाल क्रिकेट सङ्घ क्यानलाई आफ्नो प्रतिवेदन बुझाउँदैछ। नेपाल क्रिकेट सङ्घ क्यानको बोर्ड बैठकले म्याच फिक्सिङ प्रकरणमा जोडिएको आरोप लागेपछि निलम्बनमा परेका आदिललाई फुकुवा गर्न अनुशासन समितिलाई काम गर्न आदेश दिएको हप्ता दिन पूरा भएको छ। आदिललाई फुकुवा गर्न समितिले अघिल्लो आइतबारबाट काम सुरु गरेको थियो। समितिले सबै पक्षसँग कुराकानी र आवश्यक बयान गरेर कागजपत्र सङ्कलन गरेर संयोजक सुदीप शर्माको नेतृत्वमा रिपोर्ट तयार पारेको हो। उक्त टोलीमा रोचक शर्मा र सुनिल कार्की समेत सदस्य रहेका छन्। आइतबार साँझसम्म समितिले अध्यक्ष चतुरबहादुर चन्दलाई रिपोर्ट बुझाउने तयारी गरिरहेको छ। रिपोर्टमा आदिललाई फुकुवा गर्न सिफारिस गरिएको छ कि छैन भन्ने सबै क्रिकेट प्रेमीको चासोमा रहेको छ। प्राप्त भित्री जानकारी अनुसार आदिललाई फुकुवा गर्न रिपोर्टमा सिफारिस भएको छ, तर आधिकारिक विषय भने क्यानले जानकारी गराएपछि मात्रै थाहा हुनेछ। हामी आदिलको बारेमा फलोअप रिपोर्ट गरिरहेका छौँ, कृपया हामीलाई सब्सक्राइब गर्नुहोला। सिन्धुपाल्चोक जिल्ला क्रिकेट सङ्घको आयोजनामा तथा ग्रेट हिमालय क्रिकेट एकाडेमीको समन्वयमा सिन्धुपाल्चोकमा रहेको सामुदायिक तथा संस्थागत विद्यालयका खेल विद्यालय क्रिकेट प्रशिक्षण तथा अनुशिक्षण कार्यक्रम 2081 समाप्त भएको छ। सिन्धुपाल्चोक जिल्ला क्रिकेट सङ्घले ग्रासरुट क्रिकेट विकासको पहिलो खुड्किला विद्यालय भएकाले विद्यालयबाट नै क्रिकेटको सुरुवात गर्नुपर्ने र शिक्षकले त्यो गर्न सक्ने भएको हुँदा यो प्रशिक्षण समन्वय गरेको जिल्ला क्रिकेट सङ्घ सिन्धुपाल्चोकका सचिव अजय कुमार धितालले जानकारी दिए। समापन समारोहका प्रमुख अतिथि बागमती प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री युवराज दुलालले सिन्धुपाल्चोक जिल्ला क्रिकेट सङ्घको गतिविधिलाई सुरुवातदेखि नै निहालेर हेरेको र सिन्धुपाल्चोक क्रिकेटले छोटो समयमै छुट्टै पहिचान बनाएको र यो पहिचान बनाउन दिनरात मेहनत गर्ने सिन्धुपाल्चोक क्रिकेट सङ्घका कार्यसमितिलाई विशेष आभार समेत व्यक्त गरे। निकट भविष्यमा सिन्धुपाल्चोकमा सञ्चालन हुने स्कुल क्रिकेट लिगका लागि यो प्रशिक्षण निकै फलदायी हुने सङ्घका उपाध्यक्ष राजन धितालले बताए। 2 दिन चलेको उक्त प्रशिक्षणमा सिन्धुपाल्चोकका विभिन्न विद्यालयका 27 जना प्रशिक्षार्थी शिक्षकहरूको सहभागिता रहेको थियो। प्रशिक्षण कार्यक्रममा बीकेएफसी बङ्गलादेशका कोच मसुद हसनबाट प्रशिक्षण समेत भएको थियो। समापन समारोहमा नेपाल क्रिकेट सङ्घका केन्द्रीय सदस्य सुदीप शर्माले यस्तो कार्यक्रमले ग्रासरुट क्रिकेटलाई टेवा पुग्ने विश्वास व्यक्त गरे। जिम्बाब्वे विरुद्धको चौथो टी20मा भारत 10 विकेटले विजयी भएको छ। 5 श्रृङ्खलामा भारत एक खेल अगाडि नै श्रृङ्खला जित्न सफल भएको हो। भारतले लगातार 3 खेल जितै श्रृङ्खला 3-1 ले जितेको हो। जिम्बाब्वेको हरारेमा भएको चौथो खेलमा भारतले घरेलु टोलीलाई 10 विकेटले पराजित गर्न सफल भएको हो। 153 रनको लक्ष्य भारतले 15.2 ओभरमा कुनै विकेट नगुमाई भेट्टाएको हो। भारतका लागि यशस्वी जयसवालले 53 बलमा 13 चौका र 2 छक्का सहित अभिजित 93 रन जोडेका थिए। कप्तान शुभमन गिलले 39 बलमा 6 चौका र 2 छक्का सहित 58 रन जोडे। टस हारेर पहिला ब्याटिङ गरेको जिम्बाब्वेले 7 विकेटको क्षतिमा 152 रन जोडेको थियो। भारतले पहिलो खेल 13 रनले हारेको थियो भने दोस्रो खेल 100 रनले र तेस्रो खेल 23 रनले जितेको थियो। श्रृङ्खलाको अन्तिम खेल आइतबार हुनेछ। नेपाली क्रिकेट टोलीका ओपनिङ ब्याटर एवं wicket keeper Asif Sheikh Elite Movers Education कन्सल्टेन्सीको brand ambassador नियुक्त भएका छन्। इलाइट मुभर्सले शुक्रबार आसिफलाई ब्रान्ड एम्बासडर बनाउँदै सम्झौता गरेको हो। सम्झौतामा खेलाडीका तर्फबाट आसिफ र इलाइट मुभर्सका प्रमुख उद्धव पनले सम्झौतामा हस्ताक्षर गरेका छन्। सम्झौता 2 वर्षका लागि भए पनि आर्थिक पाटो पनि खुलाइएको छैन, तर संस्थाले उनले राम्रै पैसा पाउने भनेर घोषणा गरिसकेको छ। यसले खेलाडीको आर्थिक हैसियत झनै बलियो हुने भन्दै विभिन्न पक्षले खुसी व्यक्त गरेका छन्। हवस् त क्रिकेट समाचार आजलाई यति नै। हाम्रा यी सामग्री कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सिनुहोला। उपयोगी च्यानल लागेमा बेल आइकन दबाउन पनि नभुल्नुहोला।
भोलि फेरि नयाँ नयाँ क्रिकेट सामग्री लिएर आउनेछौँ। बिदा हुन्छौँ, नमस्कार।